अब यस्तो छ, पहिला पहिला नेपालीहरूसँग त्यति धेरै पैसा हुँदैन थियो हैन, र त्यसै कारणले गर्दाखेरि दशैं आएपछि अलिकता पैसाको जोहो हुन्थ्यो। अनि दशैंको बेलामा मिठो मसिनो खाउँला भनेर भनिन्थ्यो र भन्ने चलनै थियो नि, दशैं आउला खाउँला पिउँला भन्ने किसिमको थियो। तर अब अहिलेको बेलामा अलिकता समय परिवर्तन भएको छ, नेपालीहरूसँग पैसा पनि भएको छ, विभिन्न ठाउँहरूमा नेपालीहरू काम गर्न गएर घरमा पैसा पनि पठाएको छ र नेपालीको सरदर जुन आय ऊ छ नि, पैसा कमाउने क्रय शक्ति पनि बढेको छ हैन। त्यो एउटा सकारात्मक कुरा भयो। तर अहिले पनि दशैं भनेपछि हामी अझै पनि मासुलाई चाहिँ बढी हामी गर्छौँ हैन, दिन्छौँ र दशैंको बेलामा चाहिँ मासु खानै पर्छ भन्ने किसिमको एउटा छ। र त्यो फेरि दशैंको बेलामा चाडपर्वको बेलामा मानिसहरू सबैजना दाजुभाइहरू, साथीभाइ, दिदीबहिनीहरू अथवा विभिन्न परिवारको मान्छेहरू, टाढाका मान्छेहरू पनि आएर भेटघाट गरेर खाना खाने भएको हुनाले, सँगै बस्ने भएको हुनाले त्यो बेलामा चाहिँ खानासँग यो गाँसिएको छ। त्यसै कारणले गर्दाखेरि दशैंलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएर नि लिनुपर्छ। तर अर्को एउटा कुरा के छ भने अहिलेको बदलिँदो परिस्थितिमा पहिलाको जस्तो हामीले एकदम भरमार मासुकै परिकारहरू मात्रै खानुपर्छ भन्ने पनि छैन। किनभने पहिला पो मासु जहिले पनि पाइँदैन थियो, किन्न सकिँदैन थियो, त्यसैले दशैंको बेला खाइने। अहिले त जुन बेलामा पनि मासुको सहजै उपलब्धता छ, मासुलाई प्रयोग गर्न सकिन्छ, खान पनि पर्छ। तर के छ भने मान्छेले आफ्नो स्वास्थ्यलाई ख्यालमा राखेर खानुपर्छ। किनभने अहिले के देखेको छु भने कतिजना मानिसहरू अब अलिकता उमेर पुग्दै गएका मानिसहरू अथवा 35, 40, 45 वर्षका मानिसहरूलाई पनि मोटोपनको समस्या छ, मधुमेहको समस्या छ, उच्च ब्लड प्रेसरको समस्या छ भनेपछि उनीहरूले चाहिँ आफ्नो खानामा चाहिँ एकदमै ध्यान दिनुपर्छ, रमाइलो गर्नुपर्छ, विभिन्न किसिमका परिकारहरू खानुपर्छ। तर त्यो खाँदाखेरि चाहिँ यो मासुको परिकारलाई एकदम मासु लतबत लतबत पारेर मसलाहरू हालेर तेल घिउ बेसकन्ने हालेर स्वादिलो गर्नको सट्टामा थोरै एकदम तर आफ्नो स्वास्थ्यलाई राम्रो पार्ने गरी खानुपर्छ मासु। किनभने हामी मासु खाँदाखेरि अब दशैं तिहारहरूको विभिन्न चाडपर्वको बेला मासु खाँदाखेरि मासु मात्रै त खाँदैनौँ नि, हामी मासुसँग दाल भात रोटी विभिन्न पुलाउ अन्य विभिन्न परिकारहरू पनि खान्छौँ हैन। र त्यो खाँदाखेरि अलिअलि अलिअलि गर्दै खाँदाखेरि खायो भने अलिअलि गर्दै खाँदा पनि खानेकुराहरू धेरै नै भइन्छ। एउटा पक्ष त्यो भयो भने अनि अर्को पक्ष के हो भने अब विभिन्न ठाउँहरूमा जान्छौँ, साथीहरू भाइहरू कसैले कहिले कसैले कहिले कसैले बोलाउँछ, खाना खाइन्छ। अनि एकै दिनमा कहिलेकाहीँ तिन चारचोटि तिन चारजना कहाँ गएर खाना खाँदाखेरि चाहिँ अनि अलिअलि खाँदाखेरि पनि धेरै खाइन्छ र त्यसले गर्दाखेरि नराम्रो पेट चाहिँ गडबड हुन सक्ने सम्भावना हुन्छ। त्यसै कारणले गर्दाखेरि खाना खाने हो तर अब साथीभाइहरूसँग भेटघाट गर्ने हो तर थोर थोरै खाने हो भनेर विचार गर्नुपर्छ। र जिब्रोले एउटा कुरा चाहिँ के म भन्छु भने हाम्रो सानो यो 3-4 इन्चको जिब्रोले चाहिँ 5-6 फिटको शरीरलाई कन्ट्रोल गर्नु हुँदैन। यो हाम्रो पछि दशैं तिहार सिद्धिसकेपछि पनि हामी स्वस्थ भएर आफ्नो काममा जान सक्नको लागि चाहिँ हामीले खानालाई नियन्त्रण चाहिँ गर्नै पर्छ। र त्यसमाथि पनि यदि कुनै विशेष किसिमको रोगहरू लागेको छ, समस्याहरू छ हैन, उच्च रक्तचापको समस्या छ, मधुमेहको समस्या छ भने त एकदमै ध्यान दिएर नै खानुपर्छ। र खानाको साथसाथै अर्को हामीले एउटा ध्यान दिनै पर्ने कुरा पेय पदार्थ, किनभने दशैं तिहारको बेलामा पेय पदार्थका एकदम धेरै पेय पदार्थहरूको प्रयोग हुन्छ हैन। अब कोल्ड ड्रिङ्कहरू हुन्छ र कोल्ड ड्रिङ्कहरू आफैमा एकदमै अस्वस्थकर हुन्छन् हैन। त्यसमाथि पनि कतिजनाले त अब त्यो रक्सी जाँड रक्सीहरू पनि खान्छन्, तिनीहरू आफैमा अस्वस्थकर हुन्छन्। भनेपछि हामी यदि स्वस्थ भएर रमाइलो गरेर चाडपर्व मनाउने हो र चाडपर्व मनाइसकेपछि पनि जब चाडपर्व सिद्धिन्छ अनि स्वस्थ भएर काममा जाने हो भने यी यस्तो हेर्दाखेरि साना साना कुराहरू तर अति नै महत्त्वपूर्ण हाम्रो स्वास्थ्यको लागि, हाम्रो जीवनको लागि अति नै महत्त्वपूर्ण कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। र मैले चाहिँ सबैजनालाई के सल्लाह दिने गर्छु भने तपाईँहरूले यो कोल्ड ड्रिङ्क भन्ने कुरा चाहिँ छुँदै नछुनुहोस्, किनभने यसले चाहिँ हाम्रो स्वास्थ्यमा असाध्यै नराम्रो असर पर्छ। सकेसम्म रक्सी पनि नछोएकै बेस। यदि कसैले खानु नै हुन्छ भने चाहिँ एकदमै कम मात्रामा खानुहोस्, किनभने जो मानिसहरू मोटोपन हुन्छ, मधुमेहको शिकार हुनुहुन्छ, उहाँहरूको कलेजोमा समस्या परेको हुन्छ। अनि कलेजोमा समस्या परेको मानिसहरूलाई फेरि यो रक्सीले चाहिँ बिखै जस्तो काम गर्छ। कलेजो फेरि बिग्रेपछि शरीरका अन्य अङ्ग प्रत्यङ्ग बिग्रिन्छ। भनेपछि हामी एकदम रमाइलो गर्नलाई दशैं तिहार हामी रमाइलोसँग मनाउन चाहन्छौँ, रमाइलो साथीभाइहरूसँग भेटघाट गर्न चाहन्छौँ भने त्यो चाहिँ चाहन्छौँ, तर त्यो गर्दाखेरि आफ्नो स्वास्थ्यको शरीर, हाम्रो भित्रको मुटु, कलेजो, फोक्सोको चाहिँ स्वास्थ्य कस्तो छ यिनीहरूलाई पनि ध्यानमा दिनुपर्छ। जनसङ्ख्या तथ्याङ्कले चाहिँ के देखाएको छ भने नेपालीहरूको सरदर आयु बढेको छ, त्यो चाहिँ एउटा सकारात्मक कुरा हो पहिलाको भन्दा हैन। महिलाहरूको 74 वर्ष पुगेको छ, पुरुषहरूको 72 वर्ष पुगेको छ, त्यो एउटा सकारात्मक कुरा हो। तर सँगसँगै फेरि यो सरदर आयु बढेर क्वालिटी अफ लाइफ कस्तो छ र विशेष गरी काम गर्ने मानिसहरूको जो चाहिँ उसमा टेबलमा बसेर काम गर्नुहुन्छ, कम्प्युटरमा बसेर काम गर्नुहुन्छ, कर्पोरेट लाइफहरू गर्नुहुन्छ, उहाँहरूको चाहिँ स्वास्थ्यमा चाहिँ समस्याहरू भएको चाहिँ देखिएको छ। स्वास्थ्य त्यसको मुख्य कारण के हो भने एउटा त दिनभरि बसेर विभिन्न मिटिङहरू गरिन्छ, त्यसपछि कम्प्युटरमा बसेर काम गरिन्छ। त्यो कम्प्युटरमा बसेर काम गर्दाखेरि उहाँहरूले लगातार त्यो मोबिलिटी नै हुँदैन, एकदमै त्यो यताउति हिँड्ने ओर्ने हुँदैन। अनि दिनभरि कि चाहिँ कोल्ड ड्रिङ्क खायो हैन, कि चाहिँ कफी खायो धेरै चिनी हालेको, अनि त्यसपछि बेलुका गइसकेपछि अब साथीभाइहरूसँग जमघट गर्ने भनेर विभिन्न किसिमको रमाइलो गर्ने भनेर विभिन्न किसिमका पत्रु खानेकुराहरूदेखि लिएर अथवा स्वास्थ्यकरै खानेकुरा खायो भने पनि एकदम धेरै खाने गर्नुहुन्छ हैन। अनि एकदम बेलुकातिर त्यो खाइसकेपछि अनि गएर सुत्ने काम हुन्छ। अनि त्यसले गर्दाखेरि शरीरभित्रको अङ्ग प्रत्यङ्गहरूमा समस्या पर्छ भन्ने पहिला पहिला हामीहरूका पुर्खाहरूको चलन के थियो भने 5 बजेपछि अथवा सूर्यास्त हुनुभन्दा अगाडि नै खाना खाने, अनि त्यसपछि अब 5, 6, 7, 8 कति बजे सुत्ने चलन थियो। तर अब अहिले त एकदम परिवर्तन भएर बेलुका 6, 7, 8 बजेसम्म त मान्छेहरू कामै गरिराख्नु भएको हुन्छ, विशेष गरी यो कर्पोरेट सेक्टरमा काम गर्ने हो। अनि 9-10 बजे खाना खायो होइन, अनि त्यसपछि कम्प्युटर हेऱ्यो, यताउति गर्दाखेरि सुत्दाखेरि 11-12 बज्छ। भनेपछि यो मान्छेहरूको शरीरको त्यो जुन शरीर स्वस्थ रहनको लागि चाहिने जे कुरा हो नि त्यो कुरामा नै परिवर्तन भएको छ। र त्यसै कारणले गर्दाखेरि अहिले चाहिँ यङ जेनेरेसनहरू पनि धेरै विभिन्न किसिमको नसर्ने रोगहरूबाट पीडित भएका छन्। म मेडिकल कलेजमा पढ्दाखेरि अथवा हामी आजभन्दा अब भनौँ न 40 वर्ष अगाडि हामीले चाहिँ के पढ्थ्यौँ भने विभिन्न किसिमको मधुमेहको समस्या, उच्च रक्तचापको समस्या, मुटुको समस्याहरू चाहिँ अलिकता उमेर पुगिसकेपछि 50-60 वर्षपछिको मान्छेहरूलाई हुन्थ्यो भन्ने हुन्थ्यो। तर अहिलेको कर्पोरेट जगतलाई तपाईँ हेर्नुभयो भने यङ जेनेरेसनहरू 25-30 वर्षमा नै कामहरू गरेर अगाडि बढ्नु भएको छ, त्यो एकदम राम्रो कुरा हो। तर त्यो काम गरेर अगाडि बढ्दा बढ्दै सँगसँगै उहाँहरू अनेक रोग पनि लिएर अगाडि बढिराख्नु भएको छ होइन। अनि त्यो रोग लिएर अगाडि बढिसकेपछि त अनि जिन्दगीको आनन्द नै के भयो, जति पैसा कमाए पनि जति नाम कमाए पनि त्यो त अर्थ रहेन। त अहिले अलिकता मान्छेहरूमा अलिकता चेतना जागृत भएर मान्छेहरू अहिले जिम जान थालेको छन् होइन, बिहान उठेर योगासनहरू पनि गर्न थालेका छन्। त्यो चाहिँ एउटा सकारात्मक कुरा हो। तर यसलाई चाहिँ पार्ट अफ लाइफ नै बनाउनु पर्छ। यो चाहिँ एकदमै विभिन्न यसलाई चाहिँ यो समय छ भने गरौँला भनेर होइन कि योगासन गर्ने, जिम जाने, यो अथवा योगा विभिन्न घरमै बसेर एक्सर्साइजहरू गर्ने, यो चाहिँ पार्ट अफ लाइफै हो। बरु कुनै कुनै कुरा अलिकता कसैसँग मिटिङमा अलिक ढिलो भए पनि केही पनि फरक पर्दैन, तर आफ्नो स्वास्थ्य चाहिँ राम्रो रहनुपर्छ भन्ने विचार गर्नुपर्छ। र त्यसको लागि म एउटा के उदाहरण दिन्छु भने हामी जब एकदम राम्रो किसिमको लुगा लाएर बाहिर हिँड्छौँ, त्यो लुगामा अलिकता पनि दाग लाग्यो भने हामी फेरि घर फर्किन्छौँ, त्यो लुगा फेर्छौँ अनि अर्को लुगा लाउँछौँ। त्यस्तै हामी विचार गर्ने मानिसहरू आफ्नो मुटु कलेजो फोक्सोमा चाहिँ कति दाग लागेको छ, मुटु कलेजो फोक्सो कति बिग्रेको छ भन्ने कुरा चाहिँ हामी किन वास्ता नगरेको? किनभने त्यो शरीरलाई, यसलाई चाहिँ हामीले यो शरीरलाई राम्रोसँग स्वस्थ राख्न सक्यौँ भने त कर्पोरेट जगतको मानिसहरू पछि 70-80 वर्षसम्म पनि स्वस्थ भएर काम गर्न सकिन्छ नि। बाहिर विदेशतिर त मान्छेहरू गरिरहेका हुन्छन्, भनेपछि यहाँ पनि गर्न सकिन्छ। तर त्यसको लागि अलिकता जिब्रोलाई कन्ट्रोल गर्नुपर्छ, मोबिलिटी हुनुपर्छ र काम गर्नुपर्छ, तर काम सम्पूर्ण जीवन होइन है भन्ने विचार गर्नुपर्छ। र यसलाई मैले अर्को कुन तरिकाले पनि हेर्छु भने हामीहरूको शरीरको मोटोपनसँग सम्बन्धित विभिन्न किसिमको समस्याहरू हुँदाखेरि यसले हाम्रो मानसिक स्वास्थ्यमा पनि नकारात्मक असर पार्छ। यसको बारेमा चाहिँ प्रायः त्यति धेरै कुरा हुँदैन। मधुमेहको समस्या हुने मान्छेहरूलाई, उच्च रक्तचाप हुनेहरूलाई पछि बिर्सिने रोग लाग्न सक्ने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। स्वास्थ्य नै धन हो, एकदमै महत्त्वपूर्ण कुरा हो र हाम्रो पहिलादेखि चलिआएकै कुरा पनि हामीहरूको पहिला पहिलाको भनाइमा पनि शरीर धर्म सर्वधन प्रधानम, अर्थात् शरीरको धर्म सर्वधन सबभन्दा महत्त्वपूर्ण धर्म हो। हामी धर्म कर्म गर्छौँ, घुम्न जान्छौँ, बाहिर जान्छौँ, साथीभाइसँग भेटघाट गर्छौँ, सबैको लागि त हाम्रो शरीर स्वस्थ रहनु पर्यो नि। भगवान्कै पूजा दशैं तिहारमा हामी देवीको पूजा गर्छौँ, देवीको पूजा गर्नको लागि पनि हामी त स्वस्थ रहनु पर्यो नि। अस्वस्थ भएर एकदम सकि नसकी देवीको पूजा गरेको त के फल लाग्छ र होइन? त्यसै कारणले गर्दा धर्म हो, स्वास्थ्य नै धन हो र त्यो धनलाई चाहिँ जोगाइराख्नु चाहिँ हाम्रो हातमा छ। र त्यो भनेको चाहिँ एकदम एकातिर विचार गर्ने हो भने एकदम सजिलो सहज छ, स्वास्थ्यकर खानेकुरा, सहज जीवन, मेहनत चाहिँ गर्ने तर स्वास्थ्यपूर्ण जिन्दगी गर्नको लागि खानपिन र स्वस्थ जीवनशैलीमा चाहिँ एकदमै ध्यान दिने हो भने यति हेर्दाखेरि साधारण कुरा हो, यति ध्यान दियो भने त सजिलो भइहाल्छ। तर समस्या चाहिँ के पर्छ भने मान्छेहरू आज एक दिन मिठो आज एक दिन खाउँ न त के फरक पर्छ र, आज अलिकति कोल्ड ड्रिङ्क खाएर केही फरक पर्दैन, आज अलिक दिन अलिक त मासु बढी खाएर केही फरक पर्दैन भनेर भन्दा भन्दै भन्दा भन्दै अनि शरीर मोटो भइसकेको चाहिँ थाहा हुँदैन। र यो तथ्याङ्कले चाहिँ नेपाली अहिलेको यही तथ्याङ्कले नेपाली महिलाहरू 35% नेपाली महिलाहरू अति मोटोपनको शिकार भनेर देखाएको छ। यो तथ्याङ्क चाहिँ डरलाग्दो तथ्याङ्क कुन अर्थमा हो भने त्यो महिलाहरूलाई पछि विभिन्न किसिमको रोगहरू लाग्न सक्ने सम्भावना, मुटुको रोग, उच्च रक्तचापको रोग लाग्न सक्ने सम्भावना त छँदैछ। उहाँहरूको अन्य समस्या भएर त्यो मस्तिष्कमा पनि समस्या पर्न सक्ने सम्भावना छ। भनेपछि एकातिर यो छ, अनि अर्कोतिर चाहिँ मानिसहरू चाहिँ अब एकदम आफूसँग गाडी छ भनेपछि हिँड्दै नहिँड्ने, 1 किलोमिटर हिँड्नलाई पनि एकदम गाडी नै चाहिने भनेपछि त त्यसै कारणले गर्दाखेरि सकेसम्म हिँड्ने बानी गरौँ। जुन पहिला हामीहरूको पालाको थियो, पहिला आजभन्दा 40-50 वर्ष अगाडि म सानो छँदाखेरिको अवस्थाको थियो होइन। अब जहिले पनि त्यो गर्न सकिँदैन भने कमसेकम घरको तल माथि त प्रयोग गर्न सकिन्छ, लिफ्ट प्रयोग नगरेर हिँड्न सकिन्छ। यदि यस्तो हेर्दाखेरि साधारण साधारण कुराहरू दिने गर्ने हो, विचार ध्यान दिने हो भने हामीहरूको जुन स्वास्थ्य नै धन हो, स्वास्थ्य नै अर्थ हो भनेर भन्ने कुरालाई चाहिँ हामीले एकदम महत्त्वपूर्ण तरिकाले आफ्नो जिन्दगीलाई मा प्रयोग गरेर जिन्दगी सहज बनाउन सक्छौँ, ताकि 70-80 वर्ष पुग्ने बेलासम्म पनि सहज भएर काम गर्न सकौँ। अनि यो उसमा चाहिँ यो तथ्याङ्कमा नेपाली महिलाहरूको 35% नेपाली महिलाहरू अति मोटोपनको शिकार भनेर यो तथ्याङ्कले देखाएको छ। अनि यही तथ्याङ्क अनुसार चाहिँ तथ्याङ्कलाई एनालाइसिस यो विश्लेषण गर्दाखेरि फेरि उच्च वर्गको चाहिँ 53% महिलाहरूमा मोटोपनको शिकार भनेर देखाएको छ। मोटोपनको शिकार महिलाहरू मोटोपनको शिकार भइसकेपछि उनीहरूको समस्या पर्ने जुन अब मधुमेह, उच्च रक्तचाप, मुटुको रोग, मृगौलामा पर्ने त समस्या त छँदैछ, हिँड्न गाह्रो हुने हुन्छ, घुँडाको समस्या हुन्छ, ढाड दुख्ने समस्या हुन्छ। ढाड दुख्ने त्यो समस्या भइसकेपछि नि उहाँहरूले राम्रोसँग काम गर्न सक्नुहुन्न, अनि तर काम चाहिँ गरिराख्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि उहाँहरूको मानसिक स्वास्थ्यमा पनि इम्प्याक्ट पर्छ होइन। अनि त्यसै कारणले गर्दाखेरि मैले महिलाहरूलाई विशेष गरी महिलाहरूको 40-45 वर्षपछि जब चाहिँ महिनावारी सुक्ने अवस्था हुन्छ त्यो बेलामा त झनै उहाँहरूले आफ्नो स्वास्थ्यमा बढी ध्यान दिनुपर्छ, किनभने यो बेलामा महिलाहरूको शरीर यसै पनि मोटोपन हुन सक्ने सम्भावनाहरू बढ्छ। भनेपछि यसै नेपाली महिलाहरू मोटोपनको सम्भावना छ। अनि महिनावारी सुक्ने बेलामा झनै महिनावारी त्यो रोग रोकिने बेलामा मोटोपन बढ्छ भनेपछि त कति धेरै समस्याहरू हुन्छ। त्यसै कारणले गर्दा महिलाहरू जसले काम गर्नुहुन्छ, घरमा काम गर्नुहुन्छ, बाहिर काम गर्नुहुन्छ, उहाँले त झनै आफ्नो स्वास्थ्यलाई एकदम ध्यान दिनुपर्छ। र त्यो स्वास्थ्यलाई ध्यान दिनको लागि भोजनमा अति नै महत्त्वपूर्ण कुरा चाहिँ भोजनमा ध्यान छ। मिठो लाग्यो भनेर लपक्क पारेर लतबत पारेको मासु, समोसा, जेरी, हलुवा यस्तो किसिमको कुराहरूलाई होइन, यस्तो किसिमको कुराहरूलाई खानै नहुने होइन, थोरै खाने तर स्वास्थ्यकर खानेकुराहरू चाहिँ बढी खाने गर्नुपर्छ। र स्वास्थ्यकर खानेकुरा के खाने त भनेर कतिजना मान्छेले सोध्छन् होइन मलाई। अनि मैले भन्छु त्यसको लागि त केही विचारै गर्नु पर्दैन। जे कुरा हाम्रो हजुरआमाले भान्सामा पकाउनुहुन्थ्यो नि, दाल भात तरकारी रोटी दही चिउरा हलुवा विभिन्न किसिमका दलहनहरू, यो सबै स्वास्थ्यकर खानेकुराहरू र त्यो बनाउनु यति गाह्रो पनि छैन होइन। अलिकता जागरुकता।
आफूलाई आउँछ र जहिले पनि आफैले बनाउनु पर्छ भन्ने छैन। कोही घरमा सहायक राखेको हुन्छ कतिजना मानिसहरूले, उनीहरूलाई बनाऊ भनेर भन्यो भने त भइहाल्छ नि। तेल र घिउको कम प्रयोग गर्ने हैन, अनि मसलाहरूको पनि कम प्रयोग गर्ने। एक दुई चार दिनको लागि अलिकता स्वाद कस्तो कस्तो हुन्छ, तर पछि बिस्तारै कम त्यसमा स्वाद बस्दै जान्छ। नुन र तेल, नुन तेल चिनी यिनीहरूको एकदम सकेसम्म कम प्रयोग गर्यो भने यसले चाहिँ गर्दाखेरि स्वास्थ्यमा चाहिँ धेरै नै फाइदा गर्छ। यस्तो छ, यसलाई दुईटा तरिकाले हेर्छ। एउटा चाहिँ मान्छेहरूले घरमै बनाएको स्वास्थ्यकरै खानेकुरा पनि चाहिने भन्दा बढी खाएपछि, जस्तो अब दाल भात तरकारी रोटी स्वास्थ्यकर खानेकुराहरू हो हुन्छ हो। तर के छ भने अब मासु अलि मिठो गरेर मासु पकाएको हुन्छ र हाम्रो भन्ने चलन नै छ, अलिकता मासु र भात त खायो पेट त भरियो, तर यस्तो मुख त भरिएको छैन, अझ दुई गाँस खाइहालौँ भनेर भन्ने जुन छ नि, त्यसले त्यो पनि एउटा समस्या हो। अनि अर्को चाहिँ अहिले जुन विभिन्न ठाउँहरूमा बाहिरबाट खानेकुरा मगाउने चलन छ नि, मान्छेहरू चार पाँचजना जम्मा भएपछि त्यो खानेकुराहरूलाई चाहिँ घरमै पकाउन सकिने, अब आलु भुट्न सकिन्छ घरमा हैन, कतिपय कुराहरू घरमै पकाउन सकिने कुराहरूलाई पनि अल्छी लागेको छ ल भइहाल्यो भनेर सरर फोन गरेर बाहिरतिरबाट मगाएपछि त्यो मगाएको खानेकुराहरू खाँदा मिठो चाहिँ मिठो हुन्छ, स्वादिष्ट चाहिँ हुन्छ, तर के छ भने तिनीहरूमा एकदमै बढी चिल्लो हुन्छ, तिनीहरूमा एकदमै बढी नुन हालेको हुन्छ, तिनीहरूमा एकदमै बढी त्यो विभिन्न किसिमका कुराहरू हालेको हुन्छ जसले हाम्रो स्वास्थ्यलाई बेफाइदा गर्छ। अनि अर्को जुन पत्रो खानेकुराको कुरा गर्नुभयो, त्यो पत्रो खानेकुराहरू त एकदमै तिनीहरूले त एकदमै बेफाइदा गर्छ। र अहिले यो चाउचाउ बिस्कुट यस्ता किसिमका खानेकुराहरू जो पाहुनाहरूलाई पनि दिइन्छ, आफू पनि खान्छ, यिनीहरूले चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ असाध्यै नै नराम्रो असर पार्छ। पत्रो खाना भनेको चाहिँ के हो भने यो पत्रो खानालाई अङ्ग्रेजीमा जङ्क फुड भन्छ र जङ्क भन्ने शब्द 1972मा अमेरिकाबाट उत्पन्न भएको। जङ्क भनेको चाहिँ काम नलाग्ने बाहिर फालिने कुराहरू होइन। अनि पत्रो खानेकुराहरू भनेको चाहिँ यस्तो हो, यो जसले पनि इन्टरनेटमा पनि हेर्न सक्छ, जङ्क फुड पत्रो खाना भनेको। यसमा चाहिँ बढी बोसो अथवा चिल्लो, नुन, तेल हैन, चिनी यिनीहरू चाहिँ बढी हुन्छ। तर शरीरमा चाहिने पौष्टिकता, पौष्टिक तत्त्व, सूक्ष्म पौष्टिक तत्त्व जस्तो प्रोटिन, क्याल्सियम, भिटामिनहरू चाहिँ यिनीहरूमा चाहिँ हुँदै हुँदैन अथवा एकदमै कम मात्रामा हुन्छ हैन। अनि यिनीहरूको एउटा विशेषता चाहिँ के छ भने यो खानेकुरा खाइसकेपछि चाहिँ अनि खाउँ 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 लत, जस्तो प्रकारले चुरोट र रक्सीको लत लाग्छ नि, त्यस्तै प्रकारले यो पत्रो खानेकुराहरूको पनि लत लाग्छ। त्यसै कारणले गर्दाखेरि जब आमा बुवाहरूले बच्चाहरूलाई सानैदेखि यो पत्रो खानेकुरा दिन्छन्, अनि ठुलो भएपछि बच्चाहरूले त्यसलाई छोड्न नै सक्दैन। स्वास्थ्यकर खानेकुराले मान्छेको शरीरलाई स्वस्थ राख्छ, मान्छेको अङ्ग प्रत्यङ्गलाई स्वस्थ राख्छ। स्वास्थ्यकर खानेकुराले मान्छेको मानसिक स्वास्थ्यलाई पनि राम्रो राख्छ र उसको प्रोडक्टिभिटी बढ्छ हैन। त्यसै कारणले गर्दाखेरि त्यस्तो बढ्छ। तर जब कसले चाहिँ शरीर चाहिँ अस्वास्थ्यकर खानेकुरा खान्छ, अस्वास्थ्यकर खानेकुरा खाएपछि आज खाने खाएर भोलि नै समस्या पर्ने होइन हैन। अस्वास्थ्यकर खानेकुरा खाइसकेपछि उसको बिस्तारै बिस्तारै उसको अन्य किसिमको नसर्ने रोगहरू, विभिन्न किसिमका समस्याहरू बढ्दै गर्छ। अनि त्यो भइसकेपछि अनि मान्छेलाई काम गर्नलाई गाह्रो हुन्छ। जस्तो जो कोही मानिस पहिला चाहिँ अब एकै बेला त्यो 5-6 घन्टासम्म लगातार काम गर्न सक्ने मानिसहरू चाहिँ त्यो जब चाहिँ अब मधुमेहको शिकार हुन्छ भने उसलाई एकै ठाउँमा बसिराख्नलाई गाह्रो हुन्छ, उसले काम गर्न सक्दैन। अनि त्यसपछि उसलाई एक एक घन्टा दुई दुई घन्टामा उठिराख्नुपर्ने हुन्छ। यसले गर्दाखेरि उसको प्रोडक्टिभिटीमा पर्छ, समस्या पर्छ। अनि उच्च रक्तचापको समस्या भएको मानिसहरू चाहिँ छ भने अनि उसले चाहिँ राम्रोसँग कन्सन्ट्रेट भएर काम गर्न सक्दैन। अब त्यसपछि अब उसलाई मुटुको समस्या छ भने उसले गएर अस्पतालमा जाँदाखेरि गइराख्दाखेरि उसको चाहिँ काममा समस्या पर्छ। भनेपछि खानेकुराले सिधै प्रोडक्टिभिटी बढाउँछ पनि स्वास्थ्यकर खानेकुराले, तर त्यही अस्वास्थ्यकर खानेकुरा खाएर अथवा चाहिनेभन्दा बढी खुवाएपछि फेरि त्यसले अस्वस्थ जो यो घटाउँछ पनि। र यसले गर्दाखेरि त्यो व्यक्तिको मात्रमा मात्र होइन, समुदायको नै आर्थिक स्थितिमा नकारात्मक असर पार्छ र देशकै आर्थिक स्थितिमा पनि नकारात्मक असर पार्छ। त्यसै कारणले गर्दाखेरि त युरोपियन कन्ट्रीहरूमा चाहिँ जनताको जनस्वास्थ्यलाई चाहिँ एकदमै धेरै ध्यान दिएर सरकारले चाहिँ जनताहरूले कस्तो किसिमको खानेकुरा खाने, के खाने, कसो नखाने भनेर चाहिँ विभिन्न किसिमको चार्टहरू बनाउँछन् अनि बारम्बार यसको बारेमा छलफल गर्छन्, जनस्वास्थ्य विज्ञहरूले गर्छन् हैन। अब नेपालमा त्यस्तो चलन छैन। नेपालमा मान्छेहरूले जसले जे खाए पनि सरकारले त्यति धेरै वास्ता गर्दैन। अनि त्यसले गर्दाखेरि तर जनताहरूले आफैले जो चाहिँ आफू यसमा काम विशेष विभिन्न किसिमको कर्पोरेट समुदायमा काम गर्नुहुन्छ उहाँहरूले आफैले आफ्नो स्वास्थ्यको ख्याल गरेर आफूलाई लामो समयसम्म आफ्नो प्रोडक्टिभिटी बढाउनको लागि चाहिँ स्वास्थ्यकर खानेकुराहरूमा ध्यान दिनुपर्छ। यस्तो छ, दशैंमा मासु कसरी खाने भने दशैं र मासु यस्तोसित हाम्रो नेपाली संस्कृतिमा यस्तोसित जोडिएको छ कि मासुलाई भिन्दै राखेर दशैंलाई हेर्नै सकिँदैन हैन। दशैंमा मासु खाइन्छ नै त्यो, किनभने त्यो फेरि खानेकुरा मासु खाने भने मासु खाने मात्र होइन, यो त मान्छे साथीभाइहरूसँग भेटघाट हुन्छ, रमाइलो हुन्छ, त्यो एउटा रमाइलोको आनन्दको अनुभूति पनि हो हैन। तर मासु खाँदाखेरि त्यसलाई एकदमै धेरै चिल्लोहरू हालेर मसलाहरू हालेर खाने होइन, त्यसलाई सकेसम्म कम चिल्लो हालेर खानुपर्ने हुन्छ। अनि अर्को कुरा के छ भने मासु खाँदाखेरि हामी अरू खानेकुराहरू पनि जुन परिकारहरू खान्छौँ नि, जस्तो भात खान्छौँ, दाल तरकारी खान्छौँ, तिनीहरूलाई पनि धेरै चिल्लोहरू हालेर नखाने। तर मासु त खाने नै र त्यसको साथसाथै अरू विभिन्न तरकारीहरू पनि अब खानुपर्छ हैन, ताकि दशैंलाई रमाइलोसँग मनाउन सकियोस्। कुनै होइन, यो त यो पहिल्यैदेखि चलिआएको कुरा हो। मासु जस्तो म पनि मासु खान्न, म शाकाहारी हो होइन, तर जसले हामी तर मेरो घरमा मासु आउँछ, अरूहरूले खानुहुन्छ, म साथीभाइहरूसँग बसेर मासु खान्छु, मासु उहाँहरूले खानुहुन्छ, म चाहिँ आफूले तरकारीहरू तोफु, पनिर, विभिन्न किसिमका अन्य परिकारहरू लिन्छु। त्यसैले मासु खाने र मासु नखाने मान्छेले एकअर्कासँग झगडा गर्नै पर्दैन। मासु नखाने मान्छेले चाहिँ ए यो शाकाहारीलाई प्रोटिन पुग्दैन भन्नु पनि पर्दैन, किनभने पर्याप्त मात्रामा प्रोटिन पुग्छ र त्यसको चाहिँ थुप्रै उदाहरण छ। एउटा म आफै उदाहरण हो, 27 वर्ष भइसक्यो मैले मासु खाएको छैन, तर मलाई प्रोटिन नपुगेको भान छैन हैन। र जो चाहिँ शाकाहारी हुन्छ उनीहरूले चाहिँ मासु खाने मान्छेलाई यिनीहरू चाहिँ पापी हुन्, मान्छे यो मासु खाएर निर्दोष मासु जनावरको मासु खाएर एकदम पाप गर्छन् भन्ने पनि त्यस्तो गर्नु पनि जरुरत छैन, किनभने हरेकको आफ्नो संस्कृति हुन्छ, चलन हुन्छ, त्यो अनुसार खान्छन्। त्यसैले चिन्ता केही पनि गर्नै पर्दैन। आफूलाई जे मन लाग्छ स्वस्थकर तरिकाले जस्तो प्रकारले रमाइलो गरेर खाने हो। पहिला पहिला हामीहरू चाहिँ धेरै चामल खाए पनि मान्छेहरू चाहिँ भात धेरै खाए पनि हिँड्थ्यौँ ओर्थ्यौँ हुँदैन थियो। त्यसैले चामल त चामल बिख होइन, चामल त पार्ट अफ हाम्रो नेपाली संस्कृतिको अङ्ग हो। त्यसैले मुख्य कुरा गरेर छोड्नु पर्ने अथवा एकदम कम खाने चाहिँ चिनी, नुन अनि मैदा। मैदा चाहिँ सकेसम्म नखाएकै बेस, चिनी एकदम कम। अब नुन चाहिँ हामीले खानेकुराहरूमा चाहिँ अलिकता हाल्छौँ, सकेसम्म कम हालेको बेस होइन। चिनी र मैदा चाहिँ सकेसम्म नखाएकै बेस।